धन्यवाद। कार्यक्रम सञ्चालक जितबहादुर पौडेलज्यू, यस गरिमामय कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल निजामती कर्मचारी युनियन सङ्घका केन्द्रीय अध्यक्ष समादरणीय श्री सुबोध कुमार देवकोटाज्यू, आफ्नो अमूल्य समयलाई साथी राख्दै नेपाल निजामती कर्मचारी युनियन सङ्घको सातौं महाधिवेशनमा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गर्दै पाल्नुभएका आजका प्रमुख अतिथि, हाम्रा आस्थाका धरोहर मूर्धन्य व्यक्तित्व, यस कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू, रामचन्द्र पौडेलज्यू, नेपाली काङ्ग्रेस महामन्त्री डाक्टर बसन्त कोइरालाज्यू, नेपाली काङ्ग्रेसका कोषाध्यक्ष श्री शिलादेवी यादवज्यू, नेपाली काङ्ग्रेसका नेता श्री विजय कुमार गच्छदारज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व उप प्रधानमन्त्री श्री जीवेन्द्र मेचीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री श्री एनपी साहुज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महालक्ष्मी उपाध्यायज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री कमला पन्तज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री माननीय श्री गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री चिन्काई श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री हृदयराम थानीज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री वीरबहादुर बरालज्यू, नेपाली काङ्ग्रेसका प्रवक्ता एवं केन्द्रीय सदस्य श्री विश्वप्रकाश शर्माज्यू, नेपाली काङ्ग्रेसका सदस्य दीपक गिरीज्यू, पूर्व राज्यमन्त्री शेषनाथ अधिकारीज्यू, नेपाली काङ्ग्रेस चितवनका सभापति श्री गिरिजानाथ श्रेष्ठज्यू, आदिका ट्रेड युनियनका केन्द्रीय अध्यक्ष पुण्यप्रसाद ढकालज्यू, नेपाल निर्वाचन सङ्घका पूर्व अध्यक्ष श्री भानु ढकालज्यू, त्यस्तै भवानी प्रसाद थानीज्यू, कर्मचारी सङ्घका पूर्व अध्यक्ष एवं युनियन सङ्घका पूर्व सदस्य श्री शोभा रेग्मीज्यू, नेपाल निर्वाचन सङ्गठनका अध्यक्ष केदार प्रसाद देवकोटाज्यू, राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष हरिबहादुर रावलज्यू, आदिवासी ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष श्री भोलानाथ पोखरेलज्यू, चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज देवाडीज्यू, नेपाल महिला सङ्घका अध्यक्ष माननीय उमा रेग्मीज्यू, यस सातौँ महाधिवेशनका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता एवं टिएलएका पूर्व अध्यक्ष योजना खनालज्यू, प्रमुख जिल्ला अधिकारी नारायण भट्टज्यू, रत्ननगर नगरपालिका नेपाली काङ्ग्रेस सभापति रूपम घिमिरेज्यू, ट्रेड युनियन कङ्ग्रेस, प्रेस युनियन, शिक्षक सङ्घ, नेपाल विद्यार्थी सङ्घ, स्वतन्त्र समेत जिल्ला अध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित विभागीय जिल्ला अध्यक्ष महाधिवेशन प्रतिनिधिज्यूहरू, आदिवासी ट्रेड युनियनका जिल्ला अध्यक्षज्यू, जिल्ला कार्यसमितिका साथीहरू, सम्पूर्ण युनियनकर्मी साथीहरू, सुरक्षा निकायका पत्रकार कलाकार मित्रहरू तथा यहाँ सम्पूर्ण आयोगतर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। राष्ट्र सेवा निष्पक्षता तटस्थता र कर्मचारी एकता भन्ने मूल मन्त्रमा स्थापित नेपाली हुनबाट हामी फुटेर होइन, जुटेर अघि बढ्नुपर्छ भन्ने मान्यतालाई मूर्त रूप दिन आज हामी एकताको महाधिवेशन गर्न गएका छौँ। नेपाल निजामती कर्मचारी युनियन सङ्घको नेपालको निजामती प्रशासन एउटा राष्ट्रिय स्तरको गतिशील ट्रेड युनियनको रूपमा स्थापित भएको बेहोरा यहाँहरूमा सर्वविदितै छ। निजामती प्रशासनलाई चुस्त तथा दुरुस्त राखी सेवासँगै मुस्कानको नारालाई आत्मसात गर्दै नेपाल निजामती कर्मचारी युनियन सङ्घमा आबद्ध सम्पूर्ण निजामती कर्मचारीहरूले सेवा प्रवाहलाई जनमैत्रीपूर्ण तवरले सेवाग्राहीहरू समक्ष सेवा दिइरहेको विषय पनि मैले यहाँ भनिरहनु परेको होइन। तापनि आज यस सभास्थलमा सम्पूर्ण प्रजातन्त्रवादी कर्मचारी साथीहरूलाई भन्नै पर्छ, निजामती कर्मचारी साथीहरू आफ्ना पेसागत हकहितका सन्दर्भमा सूचित हुनुपर्छ। हाम्रा घोषणापत्रमा लेखिएका कुराहरू परिपालनको लागि पनि हामी एक ढिक्का हुनु जरुरी छ। देश सङ्घीयतामा जाँदै गर्दा हाल निजामती कर्मचारीहरूलाई अन्यत्र लैजाँदा एक तह अन्य रूपमा बढो हुनुपर्ने आवाज समेत युनियन सङ्घले उठाउँदै आएको र यसलाई कारण गरेर युनियन सङ्घ निरन्तर लागिरहनु पर्ने हुन्छ। हामी जस्तोसुकै असहज परिस्थितिमा पनि देश जनतालाई सम्झँदै कर्तव्यबाट कहिल्यै पछि नहट्ने निजामती कर्मचारी हुँदै गर्दा पनि विभिन्न आरोप लागेर बदनाम हुने प्रयास पनि हामीले सघाउँदै आएको अवस्था छ। हामीहरूको संस्था नेपाल निजामती कर्मचारी युनियन सङ्घ कुनै राजनीतिक दलसँग आबद्ध छ भन्दैमा फलानु पार्टी सङ्घ नजिक कर्मचारीले काम गर्दैन भन्ने सोचलाई हामीले परिवर्तन ल्याउनुपर्छ।
नमुना कर्मचारी बनेर आम जनतामा युनियन सङ्घका कर्मचारीहरू इमान्दार छन् भन्ने चिन्नुपर्छ। कर्मचारी जनताको नजरमा विश्वसनीयको वातावरण बनाउनुपर्छ। तपाईँ हामी लोकतन्त्रवादी कर्मचारीहरूको काममा जिम्मेवारीको बोझ हुनुपर्छ। जिल्लामा अधिवेशन 2070, छैटौँ महाधिवेशन 2071 सम्पन्न गर्ने अवसर पाएको यस जिल्लाले फेरि पनि सातौँ महाधिवेशन 2074 यहाँहरूलाई स्वागत गर्न पाएको छ, यहाँहरूलाई सेवा गर्न पाएको छ। यो हाम्रो लागि गौरवको विषय भएको छ। यसरी गरेको कामको मूल्याङ्कन गरी केन्द्रको विश्वास जित्न सकेकोमा हामी केन्द्रप्रति अत्यन्तै आभारी छौँ। पर्यटक नगरी चितवन स्थित रतनगढ टाँडीको सभा हलमा यहाँलाई स्वागत गर्दै गर्दा हाम्रो 3 दिने कार्यक्रममा यहाँ पाल्नुहुने डेलिगेटहरूलाई हाम्रो खाना आवास व्यवस्थापनमा पर जाने असुविधाप्रति क्षमायाचना गर्दै यस अवधिमा यहाँहरू अनुशासित रूपले सहभागी भई हाम्रो कार्यक्रम हो भन्ने भावनाले अघि बढी कार्यक्रम भव्य र सभ्य रूपले सफल पार्न लाग्नुहुनेछ भन्ने आशा लिएको छु। लेखेको म श्लोक भन्न चाहन्छु। समानी वा आकुति समाना रिजमानी हो समाना यस्तो ऊ मन साथी मन सङ्कल्प एकै होस्, हृदय पनि एका होस्, मिली काम गर आपसमा तिम्रो पनि काम पूर्ण होस्। अन्तमा कर्मचारीको साझा हक रक्षा गर्न गठित नेपाल निजामती कर्मचारी युनियन सङ्घको सातौँ केन्द्रीय महाधिवेशन भव्य र सभ्य तरिकाले सम्पन्न गरौँ भन्दै यहाँहरूमा पुनः स्वागत गरेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय हिन्द।